नमस्कार, कार्यक्रम मार्गदर्शनमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले तपाईहरूलाई विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि यस्तै सामग्रीहरू लिएर उपस्थित भइसकेकी छु म सृष्टि। कार्यक्रम हेर्दै गर्नुहोला।
Hello ma'am.
साउजी, मलाई छिट्टो मिठो खाजा।
सबै मिठो छ। के दिउँ? चिकन दिउँ कि आलु चना चाउमिन?
मिलाएर ल्याउनुहोस् है।
हेलो म्याम, ल दिन्छु। छिटो मिठो टाक टाक परेको पिरो अचार पनि दिउँ? ल म्याडम, तपाईँको चाउमिन पिरो अमिलो मिठो।
के छ हालखबर? कता बेपत्ता? होइन रोजी, तेरो मुख किन अँध्यारो? एकदमै बिरामी जस्तो देखिन्छ नि।
हेर न, मलाई कस्तो गाह्रो भइरहेको छ। दिशा गर्दा ब्लड जान्छ अनि दिशा गर्ने ठाउँको वरिपरि खटेराहरू आइरहेको छ। कस्तो कमजोर फिल भइरहेछ। लौ न, के गर्ने होला?
रोजी, यो त पाइल्सको चिन्ह पो हो त। तँलाई थाहा छ, यस्तो रोगहरूलाई लुकाएर राख्नु हुँदैन, यसको उपचार गरिहाल्नुपर्छ। मलाई पनि त यस्तै भएको थियो नि। मेरो पनि दिशा गर्ने ठाउँमा चाहिँ नि मासुको डल्लो पलाएको रहेछ, पाइल्स त भएर रहेछ नि मलाई। तँलाई थाहा छ, पाइल्सको उपचार भनेको त आयुर्वेदिक मात्रै हो। मैले यही औषधि गरेर मैले निको पारिसकेँ। ल ल, गइहालौँ।
होइन, कहाँ जाने?
अनमोल आयुर्वेदिक सेवा केन्द्र कोटेश्वरमा, जहाँ हजारौँ पाइल्स रोगीहरूलाई वरिष्ठ चिकित्सकहरूद्वारा सफल उपचार भइरहेको छ नि। डाक्टर साहब, डाक्टर साहबले मेरो रोग त निको पारिदिनु भयो। मलाई जुन पाइल्स भएको थियो नि डाक्टर साहब, त्यस्तै मेरो साथीलाई पनि अहिले दिशा गर्न गाह्रो हुने, दिशामा रगत आउने भएको छ अरे। अब उहाँको पनि उपचार गरिदिनु पर्यो डाक्टर साहब।
हस् हस् हस्। अनि यहाँलाई चाहिँ नि त्यो कस्तो छ त, के समस्या छ?
मलाई टोइलेट गर्दाखेरि ब्लड आउँछ डाक्टर।
अनि मासुको डल्लो पनि बढायो भने अलिक देखिन्छ।
हजुर। त्यो वरिपरि घाउहरू पनि भएको छ।
ए, अदुवा नखाने, खोर्सानी नखाने, मैदा भएको कुराहरू नखाने, फास्ट फुड र जङ्क फुडहरूलाई चाहिँ अलिक कमभन्दा कम प्रयोग गर्ने। त्यसपछि चाहिँ तपाईँले अनि यो बिहान बेलुका चाहिँ सफा तातो पानीमा हल्की गुर्को बेटाडिन हालेर पानीमाथि बस्नुभयो भने यो पाइल्सको रोग तपाईँले निको हुनु सजिलो पनि हुन्छ। अनि दिशा अवस्था नकर्ने, दिशा कपडा नराख्ने है त।
साँच्चै नै पाइल्सको लागि त आयुर्वेदिक उपचार एकदमै राम्रो रहेछ। यहाँ उपचार गराएपछि त म पूर्ण रूपमा स्वस्थ भएकी छु। तपाईँहरू पनि पाइल्स रोगबाट पीडित हुनुहुन्छ भने अनमोल आयुर्वेदिक सेवा केन्द्रमै आएर उपचार गर्नुहोस्।
पाइल्स, फिसर, फिस्टुला जस्ता गुदागत रोगहरूको उपचारका लागि आयुर्वेदिक उपचार पद्धति निकै नै प्रभावकारी हुन्छ। काठमाडौँको कोटेश्वरमा अवस्थित अनमोल आयुर्वेदिक सेवा केन्द्रले पनि आयुर्वेदिक उपचार पद्धति मार्फत यी लगायत अन्य विभिन्न रोगहरूको सफल उपचार गरिरहेको छ। प्रस्तुत छ डाक्टर शङ्कर प्रसाद पौडेलसँग यसै सन्दर्भमा गरिएको कुराकानी। कार्यक्रम मार्गदर्शनको यस विशेष सेगमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर शङ्कर प्रसाद पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुर अब यो आयुर्वेदिक चिकित्सा क्षेत्रको एक वरिष्ठ चिकित्सकको रूपमा चिनिनुहुन्छ होइन? हजुर अब यो क्षेत्रमा लागेको एक्ज्याक्टली कति समय भयो त?
मैले चिकित्सा क्षेत्रमा सेवा गर्न सुरु गरेको त डाक्टरभन्दा अगाडि मैले प्यारामेडिक्स हुँदैदेखि 2035 सालदेखि चाहिँ सेवा हेल्थ असिस्टेन्टबाट सुरु गरेँ हो मैले सेवा। त्यसपछि म अनि पछि 52 सालमा चाहिँ आयुर्वेद चिकित्सक भएर चाहिँ काम गरेको। अब अहिलेसम्म त धेरै वर्ष भइसकेको छ, 28 वर्ष त चिकित्सकको रूपमा भयो, 26 वर्ष जति। अनि त्योभन्दा अगाडि 12-15 वर्ष चाहिँ स्वास्थ्य सहायकको रूपमा भनौँ न, हेल्थ असिस्टेन्टको रूपमा मैले काम गरेको थिएँ।
आयुर्वेदिक उपचार पद्धति चाहिँ विशेष गरी पाइल्स रोगको सफल उपचारको लागि धेरै प्रख्यात छ। त्यसमा पनि बिरामीहरूले यो रोगको उपचारको लागि चाहिँ अनमोल आयुर्वेदिक सेवा केन्द्र र डाक्टर शङ्करलाई नै खोज्ने गर्नुभएको छ होइन? हजुरहरूले चाहिँ यो रोगको सफल उपचार कसरी गरिराख्नु भएको छ र बिरामीहरूको विश्वास जित्न चाहिँ हजुरहरू कसरी सफल हुनुभयो त?
पाइल्स चाहिँ के हो भन्ने कुरो पहिले थाहा पाउनु पर्यो हैन। अनि पाइल्स के हो भन्ने कुरो थाहा पाइसकेपछि अनि त्यो कसरी उपचार हुन्छ, कुन तरिकाले उपचार हुन्छ, के के तरिकाले उपचार हुन्छ भन्ने कुरो बुझिसकेपछि मात्रै अनि मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कुन सिस्टमबाट चाहिँ उपचार गराउँदा राम्रो हुन्छ भन्ने कुरो थाहा हुन्छ। त्यस कारणले चाहिँ अब यो पाइल्स चाहिँ अब अहिलेसम्मको मैले चाहिँ जुन उपचार गर्ने यहाँ यही अनमोलमै बसेर पनि मैले यहाँ धेरै काम गरिसकेको छु, धेरै वर्षदेखि काम गरिरहेको छु। काम गर्दाखेरि पाइल्सको रोगीहरूलाई हाम्रो आयुर्वेदिक औषधिबाट अथवा क्षारसूत्रको चाहिँ माध्यमबाट हामीले धेरैजना बिरामीहरूलाई निको पारेको चाहिँ हामीसँग रेकर्ड छ।
हजुरले यस अनमोल आयुर्वेदिक सेवा केन्द्रमा रहेर धेरै बिरामीहरूको उपचार गरिसक्नु भएको छ हैन। अब त्यसमा चाहिँ कुनै एउटा स्मरणयोग्य केस छ भने बताइदिनुहोस् न।
उपचार गर्ने क्रममा त धेरैजना मान्छेहरूको उपचार गरिरहेको छ पहिले चाहिँ पहिलेदेखि नै। अब यो पाइल्सको पनि एकजना मान्छेको चाहिँ साह्रै गाह्रो भएर चाहिँ एकदम थकित भएर दुई चार ठाउँमा हार्नु भएर अनिखेर चाहिँ त्यो प्रल्याप्स भएको अवस्थाको पाइल्स थियो। अनि बिचरा बस्न पनि नसक्ने, हिँड्न पनि नसक्ने, डुल्न नसक्ने, एकदम सिरियस भएर चाहिँ नि अब के गरौँ अब चाहिँ नि भनेर अब म त मर्छु क्यारे भनेर एकदम हतोत्साह भएको बिरामी हुनुहुन्थ्यो एकजना। उहाँलाई चाहिँ नि मैले क्षारसूत्रबाट निको बनाउन पाएँ। अनि त्यो चाहिँ मलाई साह्रै चाहिँ नि सन्तुष्ट भएको छ एउटा चाहिँ नि त्यो एकदम चाहिँ नि त्यो पाइल्स पनि एकदम ठुलो ठुलो पाइल्सहरू थियो कि त्यो गर्न चाहिँ आँटै नपुग्ने खालका चाहिँ पाइल्स त्यो क्षारसूत्रबाट हुन्छ कि हुँदैन, यो अपरेसन गर्नुपर्ने हो कि अथवा अरू नै कुनै उपाय गर्नुपर्ने हो कि भनेको, तैपनि उहाँले चाहिँ होइन म मरे पनि मर्छु, मलाई गरिदिनुहोस् डाक्टर साहब, म तपाईँ कहाँभन्दा कहीँ जान्न भन्नुभयो उहाँले बिरामीले पनि। ल अब त्यसो भएदेखि तपाईँले धैर्य धारण गर्नुहोस्, तपाईँको यो 3 दिनमा चाहिँ म कम्प्लिट निको बनाइदिन्छु, कम्प्लिट भन्नाले चाहिँ यो पाइल्सको डल्ला चाहिँ फालिदिन्छु भनेपछि अनि मैले क्षारसूत्र गरेपछि 3 दिनपछि त्यो नभन्दै गयो। उहाँ अहिले स्वस्थ हुनुहुन्छ। अनि मलाई भेटाएको बेला खुब चाहिँ डाक्टर साहब तपाईँले मलाई बचाइदिनु भयो भन्नुहुन्छ। त्यही हो, हामीले भने चाहिँ नि बिरामीले चाहिँ खुसी भयो भने हाम्रो सन्तुष्टि हुने हो। हामीले आफूले गरेका उपचार गरेका बिरामीहरू चाहिँ निको पार्न सकियो भने त्योभन्दा सन्तुष्टि हामीलाई केही पनि हुन्न।
हजुर आयुर्वेदिक चिकित्सा क्षेत्रको एकदम वरिष्ठ चिकित्सक हुनुहुन्छ। यो हजुरको 40 वर्षको एक्सपिरियन्समा चाहिँ पाइल्स बाहेक अरू के कस्तो रोगहरूको चाहिँ हजुरले उपचार गर्नुभयो त?
के 40 वर्ष जति भयो मैले यो सेवा गरेको सुरुदेखि। अब त्यो त मैले धेरै खालका चाहिँ नि दुर्गम दुर्गम ठाउँमा बस्दाखेरि पनि धेरै किसिमका चाहिँ नि बिरामीहरूलाई भेटेको छु। अब जुन कुरो चाहिँ नि अब अहिले चाहिँ नि त्यो हो त्यस्तो पनि हुन्छ र भन्ने पनि हो खालका बिरामीहरू पनि भेटाएको थिएँ। एकजना बच्चा रुखबाट लडेको थियो। त्यो रुखबाट लडिसकेपछि त मनतिर चाहिँ एउटा छड्के परेको रहेछ। म पनि पहिले भर्खर हेल्थ पनि यो सोलुखुम्बुको घटना हो। अनि करिब 13-14 वर्षको बच्चा थियो। म पनि भर्खर भर्खर सुरु सुरु पढेर चाहिँ नि भर्खर हेल्थ एसिस्टेन्ट भएर मात्रै गएको, त्यतिखेर डाक्टर पनि भइसकेको थिइनँ। रुखबाट लड्यो, त्यहाँ यातायातको साधन पनि काहीँ केही थिएन, जाने आउने ठाउँ पनि केही थिएन। उपचार गर्न सके त्यहीँ गर्ने हो, नभए बिरामीले चाहिँ नि मृत्युवरण गर्नुभन्दा बाहेक अरू उपाय केही पनि थिएन। त्यस्तो अवस्थामा म हेल्थ पोस्टमा चाहिँ हुँदाखेरि लिएर आएँ। अनि त्यो चाहिँ नि काठको चाहिँ त्यो काठ हुन्छ नि तपाईँको चाहिँ त्यो बार बारेको बाख्रालाई चाहिँ नि घाँस हाल्नलाई टाट्नु भन्छन्। अब धेरै कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न टाट्नु भन्ने होइन। त्यो टाट्नुको बाँसको चाहिँ त्यो तिखो चिज यो यतापट्टिबाट चाहिँ नि पेटमा छेडेर अर्कोपट्टिको पेटमा चाहिँ निक्लेको लिएर आउनुभयो। अब देख्दै डर लाग्ने त्यस्तो अवस्थाको बिरामी। अनि पछि त्यो टाट्नुलाई मैले एनेस्थेटाइज गरेर कसो कसो गरेर निकालेर त्यो बिरामी पनि बाँच्यो कि। त्यस्तो त्यस्तो बिरामीहरू चाहिँ गरिया हो पहिले पहिले। त्यस्ता चाहिँ इतिहास चाहिँ धेरैहरू छन्। अब यो पाइल्स फिस्टुलाहरूको त धेरै उपचार गरिया छ। अब कतिपयको मान्छेहरूले चाहिँ नि अब भेट्दाखेरि डाक्टर साहबले बचाइदिनु भएको छ, राम्रो गरिदिनु भएको छ भन्ने हुन्छन्। अब एक दुईजनाको तलमाथि पऱ्यो होला, नत्र भने प्रायः अहिलेसम्म त्यस्तो चाहिँ आफूलाई असन्तुष्ट भन्ने चाहिँ लागेको छैन।
अब पाइल्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ अनमोलमा जो बिरामीहरू आउनुहुन्छ पाइल्सको समस्या लिएर, उहाँहरू भर्खर स्टार्टिङ फेजदेखि लिएर एकदमै हुन्छ नि लास्ट स्टेजमा पुगिसकेको बिरामीहरू पनि आउनुहुन्छ होला होइन। अब स्टार्टिङको त हजुरहरूले सजिलैसँग उपचार गर्नुहुन्छ होला, जुन चाहिँ एकदमै लास्ट स्टेजमा पुगिसकेको पाइल्स हुन्छ होइन, त्यसबाट चाहिँ क्यान्सर पनि निम्तिन सक्छ भनेर भनिन्छ। अब त्यस्तो बिरामीहरू आउनुभयो भने चाहिँ हजुरहरूले कसरी उपचार गर्नुहुन्छ त?
कतिपय चाहिँ नि शङ्कास्पद चाहिँ नि अब बिरामीमा अर्बुद भनौँ न क्यान्सर जस्ता रोगहरू भएका बिरामीहरू यहाँ मैले पनि 10-15 जना चाहिँ भेटाएको छु। यहीँ अनमोलमै बस्दाखेरि पनि भेटाएको छु। तिनीहरूलाई मैले चाहिँ सम्बन्धित निकायमा रेफर गरेको छु। यहाँ आफूले नसक्ने बिरामीहरूलाई रेफर गरेर पनि पठाइएको छ।
अनि चाहिँ अब किनभने त्यो उपचार मात्रै गर्ने होइन, समयमा रोग पहिचान गर्न सक्यो भने डाक्टरको काम त रोग पहिचान गरेर त्यसलाई समयमा व्यवस्थापन गर्ने हो। अब व्यवस्थापन मबाट हुन सक्ने सम्मको व्यवस्थापन मैले गर्ने, मबाट हुन सक्ने नसक्ने व्यवस्थापन गर्नु पऱ्यो भने कुन ठाउँमा पठाउनु पर्ने हो त्यो ठाउँमा पनि पठाउनु पर्ने होइन। त्यस कारणले रेफर गर्ने सिस्टमलाई पनि हामीले प्राथमिकता दिएका छौँ। होइन, किनभने मासु जाँच गर्नुपर्छ, बायोप्सीहरू गर्नुपर्ने हुन्छ, अरू फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। हामीसँग ती सबै साधनहरू स्रोतहरू छैनन् होइन। त्यो भएको हुनाले हामीले जहाँ साधन स्रोत छ, जहाँ चाहिँ त्यसको चाहिँ विज्ञहरू अरू बढी चाहिँ अङ्कोलोजिस्टहरू बस्नुभएको हुन्छ, त्यस्तो ठाउँमा पठायौँ भने बिरामीले सहजै चाहिँ नि उसको रोगको पहिचान हुनसक्छ। उपचार भन्ने कुरो त जुनसुकै सिस्टमबाट गरे पनि केही फरक पर्दैन, रोग चाहिँ पहिले पहिचान हुनु पर्यो, पहिचानको लागि चाहिँ हामीले पठाइदिन्छौँ। हजुरको अब के हुन्छ भने मासुहरू पलाउँदै गयो, त्यहाँ घाउहरू भयो, इन्फेक्सन हुँदै गयो, मान्छेले चाहिँ अब खानपिनमा ध्यान दिएन, भित्रबाट अर्बुद पलायो, समयमा उपचार भएन भनेपछि त्यहाँ मांसहरू चाहिँ वृद्धि हुँदै गएर क्यान्सर हुन सक्ने सम्भावना भइरहेको छ। त्यहाँको चाहिँ तन्तुहरू मरिराखेपछि चाहिँ नि त्यो भएर अरू फर्दर भएर चाहिँ हुने कुराहरू चाहिँ हुनसक्छ, क्यान्सर चाहिँ त्यसरी हुनसक्छ। त्यो यही कारणले भन्ने पनि हुन्न।
अब यो पाइल्स रोगको विषयमा चाहिँ अझै अलि विस्तृत रूपमा बताइदिनुहोस् न, यो कति प्रकारको हुन्छ र अब यसको जुन प्रकारहरू छ हैन, त्यसको आधारमा चाहिँ अनमोल आयुर्वेदिक सेवा केन्द्रले कसरी उपचार गर्ने गरेको छ त?
एउटा इन्टरनल र चाहिँ एक्सटर्नल भन्ने पाइल्स हुन्छ होइन, भित्री र बाहिरी पाइल्स भन्ने हुन्छ। अब त्यस्तै हाम्रो चाहिँ आयुर्वेदमा चाहिँ एउटा चाहिँ नि त्यो शुष्कार्श, एउटा रक्तार्श भनेको एउटा ब्लिडिङ पाइल्स हुन्छ, एउटा नन ब्लिडिङ पाइल्स हुन्छ। इन्टरनल भनेको ब्लिडिङ पाइल्स हो, एक्सटर्नल भनेको चाहिँ नि शुष्कार्श, त्यसमा ब्लिडिङ हुँदैन। त्यस कारणले चाहिँ नि अब ती पाइल्सको भेराइटी अनुसार अथवा चाहिँ नि अब अर्को चाहिँ इन्टरनल पाइल्समा पनि हामी 4 ग्रेडमा चाहिँ नि विभाजित गर्न सक्छौँ। त्यसमा फर्स्ट डिग्री र सेकेन्ड डिग्रीका पाइल्सहरूलाई हामी सकभर चाहिँ त्यो औषधि उपचारबाटै निको बनाउने प्रयास गर्छौँ। र त्यो अनि त्यसपछि अब जुन बिरामीको चाहिँ नि अब औषधिबाट निको नहुने अवस्था छ अथवा थर्ड डिग्रीभन्दा माथिको छ भने अथवा एक्सटर्नल पाइल्स छ अथवा थ्रम्बोज पाइल्सहरू छ भने त्यस्तो अवस्था चाहिँ हामी क्षारसूत्र गरिदिन चाहिँ सल्लाह दिन्छौँ बिरामीलाई। र हामीले यहाँ चाहिँ क्षारसूत्र गर्छौँ। क्षारसूत्र गरेपछि अहिलेसम्म राम्रो भए पनि भएको छ।
अब चिकित्सकहरूले त आफ्नो तर्फबाट जे गर्नुपर्छ त्यो गर्नुहुन्छ हैन बिरामीको सफल उपचारको लागि। अब बिरामी आफैले चाहिँ आफूलाई निको पार्नको लागि के कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ त?
त्यो रुल एन्ड रेगुलेसन त जहाँ पनि हुन्छ, त्यो रुल र रेगुलेसनलाई फलो गर्नुभएको छ कि छैन बिरामीले पनि त गर्नु पऱ्यो नि। अब औषधि टाइममा खानु भएको छैन कि, अब चाहिँ नि अब औषधि खानुभन्दा अगाडि चाहिँ नि बार्नुपर्ने कुनै आफूले बिरामीले गर्नुपर्ने रहन सहन खानपिन के के हो ती त्यस्ता कुराहरूलाई चाहिँ बिरामीले चाहिँ नि लिनुभएको छैन कि, समयमा लिनुभएको छैन कि, त्यसमा भर पर्ने भएको हुनाले बिरामीले सही समयमा चाहिँ नि राम्रो औषधि, गुणस्तरीय औषधि खानुभयो भने 2-3 महिनामा त पाइल्स निको भइहाल्छ।
अहिले जुन क्लिनिकले पनि पाइल्सको सफल उपचार भनेर क्षारसूत्र गराइरहेको छ, तर बुझ्दै नबुझिकन जुन पाए त्यही क्लिनिकमा गएर क्षारसूत्र गराउँदाखेरि धेरै बिरामीहरूको अब पाइल्स रोग अझै बल्झी पनि राखेको छ हैन। यसको बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
यो क्षारसूत्रको पनि एउटा निश्चित समयमा, निश्चित ठाउँमा, निश्चित चाहिँ नि मापदण्ड बनाएर एउटा गर्नुपर्ने अवस्था हुन सक्छ, नत्र यसले पछि विकराल अवस्था पनि आउन सक्छ। अब कस्तो ठाउँमा गर्ने यसको एउटा पनि त्यो पनि एउटा मापदण्ड चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ सरकारको तर्फबाट हुनुपर्ने कुरो हो। अब चाहिँ नि कसले गर्न पाउने, कसरी गर्ने भन्ने कुरो त अब टेक्निकल कुरो भयो होइन। त्यो कस्तो कस्तो ठाउँ चाहिन्छ, त्यसको पनि एउटा क्लिनिक दर्ता गर्नुपर्ने नगर्ने यी आदि इत्यादि कुराहरू सबै बुझेर एउटा चाहिँ सरकारले नियमनकारी भूमिका खेलिदिएर चाहिँ एउटा राम्रो क्लिनिकलाई मात्रै गर्न पाउने अथवा चाहिँ कस्तोले कस्तोले गर्न पाउने, कुन कुन क्राइटेरियाहरू अपनाएपछि त्यसमा चाहिँ त्यो क्षारसूत्र गर्न उपयुक्त हुन्छ भन्ने अवस्थामा मात्रै गऱ्यो भनेदेखि चाहिँ यो क्षारसूत्र राम्रै पनि हुन्छ। र अब मेरो अनुभवमा यो क्षारसूत्र चाहिँ प्रभावकारी छ, किनभने यो हुन त यो पुरानो मेथड हो, सबैभन्दा पुरानो मेथड हो। अब अहिले नयाँ नयाँ युगमा पनि आएका छन्, तर फिस्चुलाको लागि चाहिँ नि जति नयाँ आए पनि अहिलेसम्म चाहिँ नि त्यो तपाईँको भगन्दर भनौँ न, फिस्चुलाको लागि चाहिँ नि क्षारसूत्र एकदम प्रभावकारी छ र पाइल्सको लागि पनि चाहिँ नि प्रभावकारी छ। तर अब चाहिँ नि सिद्ध हस्त डाक्टरले गर्नुपऱ्यो, राम्रोसँग गर्नुपऱ्यो, चाहिँ नि गर्नुपऱ्यो। अब क्षारसूत्रको नाममा जथाभावी गर्नेहरू पनि छन्, अब चाहिँ नि कति कति विज्ञापन गरेर मात्रै भरले गरिदिने पनि छन्। अब त्यस्तो चाहिँ हुनु भएन। क्षारसूत्र प्रपर हुनुपऱ्यो। प्रपर क्षारसूत्र भएपछि प्रपर ठाउँमा गरेर प्रपर किसिमले चाहिँ गऱ्यो भने क्षारसूत्र प्रभावकारी छ।
डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्तमा चाहिँ हजुरले यो पाइल्स, फिसर, फिस्टुला जस्ता रोगका बिरामीहरू जो हुनुहुन्छ होइन, र अन्य पनि जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आयुर्वेदिक चिकित्सा पद्धतिको बारेमा के सन्देश दिन चाहनुहुन्छ त?
मैले त सबैभन्दा बिरामीहरूलाई चाहिँ नि होइन यो पाइल्स हुन नदिने नै भन्छु, किनभने रोग लाग्नु चाहिँ दिनु हुँदैन होइन। Prevention is better than cure. हाम्रो आहार विहार रहन सहन यी सबै कुराहरूमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ नि कस्तो समयमा खाने, कुन समयमा खाने, कसरी बस्ने, कस्तो किसिमको चाहिँ नि आचारहरू चाहिँ नि रसायनहरू चाहिँ नि प्रयोग गर्ने, कुन नियम गर्ने। अब हाम्रो चाहिँ एकदम सेडेन्टरी लाइफ छ, अलिकति हामी चाहिँ नि त्यो सेडेन्टरी लाइफबाट चाहिँ नि अलिकति एक्सर्साइज गर्नु पऱ्यो, शारीरिक व्यायामहरू पनि गर्न पऱ्यो, प्रशस्ति मात्रामा पानी पिउनु पऱ्यो, यो फास्ट फुड जङ्क फुडहरू खानु भएन। रोग न त्यो यदि गरियो भने अनि मेन कुरो चाहिँ कब्जियत हुन दिएन भने बिरामीलाई चाहिँ पाइल्स रोगै लाग्दैन। यदि लागिहाल्यो, अब त्यति गर्दा पनि कतै लाग्यो अथवा लागिहालेको छ भने समयमै चिकित्सक कहाँ गएर उपचार गराउनु सबैभन्दा राम्रो चाहिँ कुरा हो। किनभने उपचार समयमा गरायो भने पछि त्यसले हुने खालका त्यसका विभिन्न किसिमका कम्प्लिकेसनहरू हुन पाउँदैन, बिरामीले चाहिँ धेरै दिनसम्म दुःख पाउनु पर्दैन, सजिलैसँग उपचार हुने भएको हुनाले समयमै जानु पर्यो, राम्रो चिकित्सक कहाँ गएर जचाउनु पर्यो।
हस् त डाक्टर साहब, हाम्रो कार्यक्रममा समय मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।